Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। शुक्रबार प्रकाशित दैनिक पत्रिकाहरूले पछिल्लो समयमा विकसित राजनैतिक घटनाक्रमहरूका साथै अन्य विषयवस्तुलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। खुल्ने भए विद्यालय छलफल अगाडि बढाउने सहमति समाचारमा गोरखापत्र लेख्छ, शैक्षिक समस्या समाधानका लागि छलफल अगाडि बढाउने सहमति गरिएपछि आन्दोलनमा उत्रिएका दुई शिक्षक संगठनले बिहिबारदेखि आफ्ना विरोधका कार्यक्रम फिर्ता लिएका छन्। कार्यक्रम फिर्ता लिएकाले दुई दिनदेखि बन्द शिक्षण संस्था शुक्रबारदेखि सुचारू हुने भएका छन्। फोहोर उठाउन सुरु अर्को समाचारमा सोही पत्रिका लेख्छ, विगत 8 दिनदेखि थुप्रिएको काठमाडौँको फोहोरको डंगुर शुक्रबारदेखि उठ्ने सहमति भएको छ। बिहिबार आन्दोलनकर्मी सरकार र राजनैतिक दलबीच भएको लामो वार्तापछि शुक्रबार बिहानैदेखि काठमाडौँका विभिन्न ठाउँमा थुप्रिएको फोहोरको डंगुर उठ्ने सहमति भएको हो। सोही पत्रिकाले सीमा समस्याको हल राष्ट्रिय सहमतिमा हैजाको डरले स्वास्थ्यकर्मी भाग्न थालेर राशन र सुविधा कार्डको तयारी शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। एलसी काण्डका मुख्य दोषी टिप्डेवाला पक्राउ समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, चर्चित प्रतीत पत्र एलसी घोटाला काण्डका मुख्य दोषी प्रकाश टिप्डेवालालाई बिहिबार साँझ प्रहरीले पक्राउ गरेको छ। काठमाडौँबाट खटिएको विशेष प्रहरी टोलीले टिप्डेवालालाई काभ्रे जिल्लाको धुलीखेल नजिक 38 किलो भन्ने ठाउँबाट पक्राउ गरेको हो। पक्राउ गरिएका उनलाई महानगरीय प्रहरी परिसर हनुमान ढोकामा राखिएको छ। वामदेवबाट 46 लाख असुल्न सिफारिस अर्को समाचारमा सोही पत्रिका लेख्छ, व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले पूर्व गृहमन्त्री वामदेव गौतमले गैर जिम्मेवार ढंगले हज यात्रीका लागि खर्च दिएको ठहर गर्दै गौतमबाट 46 लाख भन्दा बढी रकम असुल्नु पर्ने निष्कर्ष निकालेको छ। सोही पत्रिकाले माओवादी बहुपक्षीय संरचनामा अध्यक्षलाई भिटो पावर र फोहोर पनि उठ्ने विद्यालय पनि खुल्ने शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। चार सशस्त्र समूह बीच कार्यगत एकता समाचारमा नागरिक लेख्छ, सरकारसँग पहिलो चरणको वार्तामा सहभागी भएका तराईका चारवटा सशस्त्र समूहले सरकारको विशेष सुरक्षा नीति घोषणा लगत्तै कार्यगत एकता गरेका छन्। समूहहरूले बिहिबार राजविराजमा पत्रकार सम्मेलन गरी नयाँ रणनीति अपनाउन कार्यगत एकता गरेको बताएका छन्। सरकारले बुधबारदेखि नयाँ सुरक्षा योजना कार्यान्वयन गर्ने घोषणा गरेको छ। सोही पत्रिकाले एलसी घोटाला काण्डका मुख्य दोषी टिप्डेवाला पक्राउ, अर्को सार्क सम्मेलन भुटानमा, माओवादीले रिम र कम्पोसासँग सम्बन्ध बढाउने र सुरक्षा कार्ययोजना 2 हप्ताभित्र शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। प्रचण्डको प्रस्ताव पारित समाचारमा नेपाल समाचार पत्र लेख्छ, संविधान सभाको सबैभन्दा ठूलो दल एकीकृत नेकपा माओवादी केन्द्रीय कमिटिको बिहिबार बसेको बैठकले जनविद्रोहको विकल्पलाई खुला राखी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डद्वारा प्रस्तुत गरिएको राजनैतिक प्रतिवेदन पारित गरेको छ। सोही पत्रिकाले लडाकु सेनामा समायोजन गर्न सकिन्न र पूर्व सञ्चार राज्यमन्त्री राणालाई सफाई शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ छापेको छ। 90% पुल उच्च जोखिममा शीर्षकमा कान्तिपुर लेख्छ, मर्मत सम्मारको अभावमा मुलुकभरका 90% भन्दा बढी पुल उच्च जोखिममा परेका छन्। नयाँ पुल निर्माणलाई प्राथमिकता दिए पनि पुरानोलाई मर्मत सम्मार नगर्दा जुनसुकै बेला दुर्घटना पर्न सक्ने खतरा बढेको छ। सोही पत्रिकाले विद्यालय बन्द फिर्ता, टिप्डेवाला पक्राउ, जनगणतन्त्र माओवादी रणनीति र बैठकमा कतै मन्त्री हुँदैनन् कतै सभासद शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ छापेको छ। राष्ट्र बैंकद्वारा नयाँ नोट प्रकाशनमा अवैध कार्य भएको शीर्षकमा नयाँ पत्रिका लेख्छ, 1000 दरका यस्ता नोट बजारमा आएका छन् जसको अभिलेख राष्ट्र बैंकसँग रहेको छैन। एकजना गभर्नर भएको बेला अर्कैको हस्ताक्षर भएको नोट बजारमा कसरी पुगे, बैंकका अधिकारीलाई पनि थाहा छैन। सोही पत्रिकाले के हुन् मैनाली, उमेश मैनाली सचिव कि प्रमुख सचिव शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त, आजलाई राष्ट्रिय दैनिक पत्रिकाहरूमा प्रकाशित समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.